नमस्कार साथीहरू, स्वाट्ट माथि नलानु होला है। आज म हजुरहरूलाई चुनावको विषयमा मैले देखेको कुरा अनि भन्न अनि हजुरहरूलाई को कुरा सुन्न आएको है। म सानै थिएँ, मलाई चुनाव भन्ने त्यति राम्रो बुझेको थिइनँ मैले। हलो चिन्ह र रुख चिन्हको चुनाव भयो, रुख चिन्हले जित्यो। थारैमा बस्यो मालीमा गाई गोरु पो ब्यायो रे, नेपाली काङ्ग्रेस पार्टीले बहुमत ल्यायो रे भन्ने गीत बन्यो। त्यति बेलासम्मको चुनावको अलिअलि झालक झिलिक थाहा छ मलाई। काङ्ग्रेस र अमेरिकै बनाउँछौँ हामी भने बहुमत ल्याए, चुनाव जिते। कस्तो अमेरिका बनाउनु भयो उहाँहरूले, उहाँहरूलाई थाहा होला। फेरि काङ्ग्रेसले बनाएको अमेरिका एमालेलाई चित्त बुझेन, हामी त योभन्दा नि गतिलो अमेरिका बनाउँछौँ भन्नुभयो है। जनताहरूले पत्याउनु भयो, भोट दिनुभयो, उहाँहरूले नै बहुमत ल्याउनु भयो। कस्तो खालको अमेरिका बनाउनु भयो त्यो उहाँहरूलाई नै थाहा होला। फेरि एमाले बनाएको अमेरिका पनि चित्त बुझेन, त्यहाँबाट माओवादी जन्म्यो। 10 वर्ष जनयुद्ध भयो, 17,000 मान्छेको बलि चढे। त्यसपछि शान्ति सम्झौता भयो, माओवादी चुनावमा लडे। उहाँहरूको एजेन्डा कस्तो थियो भने हामी सर्वहारा हौँ, जनताको छोराछोरीले जे खान्छन् हामी त्यही खान्छौँ, जनताको छोराछोरीले जहाँ उपचार हुन्छ हामी त्यहीँ उपचार गर्छौँ, जनताको छोराछोरी जहाँ पढ्छन् हाम्रा छोराछोरी त्यहीँ पढ्छन्, धनी गरिब भन्ने कुरै हुँदैन, हामी तुने चप्पलै लाउँछौँ, सार्वजनिक गाडी नै चढ्छौँ, जनता र हामीमा फरक हुँदैन भनेर भन्नुभयो। हामी जनताले पत्याए, भोट दिनुभयो, उहाँहरूले पनि बहुमत ल्याउनु भयो। उहाँहरूले भनेको कुरा कतिको पालना गर्नुभयो, उहाँहरू सर्वहारा वर्गै हुनुहुन्छ कि खरब खरबपति हुनुभयो कि त्यो पनि उहाँहरूलाई नै थाहा होला है। अहिले फेरि रास्वपा जन्मेको छ, त्योभन्दा नि गतिलो अमेरिका बनाउनलाई भनेर घन्टी चिन्ह लिएर है। अब उहाँहरूले कस्तो अमेरिका बनाउनु होला, बा नेपाललाई नै अमेरिका बनाउनु होला कि वा जिम्मै लगाइदिनु होला कि अमेरिकालाई, त्यो त हामीले हेर्नै बाँकी छ है। त्योभन्दा पनि रमाइलो कुरा के छ भने एउटै मान्छे एउटा चुनावमा काङ्ग्रेसलाई भोट हाल्नुहोस्, रुख चिन्हमा छाप लाउनुहोस् भन्न आउँछ, हामी पत्याउँछौँ, दिन्छौँ भोट। अर्को वर्ष सूर्य चिन्हमा छाप लाउनुहोस्, एमालेलाई जिताउनुहोस्, हामी के के नगर्छौँ भन्न आउँछ त्यही मान्छे, हामीले त्यसलाई पनि दिन्छौँ। अब त्यही मान्छे अर्को चुनावमा फेरि हँसिया हतौडामा छाप लाउनुहोस्, माओवादीलाई जिताउनुहोस् भन्न आउँछ, हामी दिन्छौँ भोट है। अनि फेरि त्यही मान्छे ल घन्टी चिन्हमा भोट हाल्नुहोस्, रास्वपालाई जिताउनुहोस्, हामी देशै बनाउँछौँ भन्न त्यही मान्छे आउँछ। चुनाव माग्न मात्रै उनीहरू लम्पसार परेर आउनु हो, चुनाव जितेपछि भेटिँदैन। उनीहरू 7वटा ताल्चा मारेर भित्र बस्छन्, अगाडि पछाडि गोली गट्ठा बोकेका मान्छे लिएर हिँड्छन्, हामीले भेट्न त पाउँदैनौँ है, देख्न त पाउँछौँ टिभीतिर। त्यस्तो छ। त्यो नेताहरू दैचुरे हो कि हामी दैचुरे हो, मलाई त्यति कुरा पनि थाहा भएन। हाम्रो घरमा 5वटा भोट छ, यसपालि हामी भोट केलाई दिने होला भनेर कन्फ्युज छौँ। जसलाई भोट दिने त्यति धेरै केही पनि भोट दिएर केही राम्रो लछार पाटो लगाए जस्तो लागेको छैन। यसपालिको भोट दिने के नै लछार पाटो लाउला र लाउन त। हाम्रो घरमा 5वटा भोट छ, हामी एकदम रल्लिएका छौँ है, कता जाने होला, कसलाई भोट दिने होला भनेर एकदम अलमल्ल परेका छौँ। हजुरहरूले कमेन्ट गर्नुहोला, धेरैजनासँग पुग्यो भने, सबैजनासँग पुग्यो भने यो भिडियो जतिसम्म पुग्छ हजुरहरूले कमेन्ट गर्नुहोला। हजुरकोतिर माहौल कस्तो छ, के पार्टीलाई भोट हालेदेखि चाहिँ उपयुक्त होला, सकेसम्म हालेको भोट खेर नजाओस् भन्ने हाम्रो मान्यता हो। कसैले जिते नि हामीलाई त केही त हुनेवाला त होइन, कसैले माखो मार्नेवाला त छैनन्, तैपनि आफूले भोट हाले मान्छेले जित्दै हुने भन्ने सबैको चाहना हुन्छ। त्यही भएर हजुरहरू जसको मोबाइलमा यो भिडियो आउँछ, हजुरहरूकोतिर कस्तो माहौल छ, कसलाई भोट हाले उपयुक्त होला भनेर कमेन्ट गरिदिनु होला है साथीहरू, प्लिज सेयर पनि गरिदिनु होला।